सायद हजुरहरूलाई वाक्क लागेको हुनुपर्दछ, किनभने यसरी टाइपिङ गर्दाखेरि हाम्रो जति स्पिड फास्ट भए पनि हामी चाहिँ बोलेको भन्दा छिटो टाइप गर्न सक्दैनौँ। त्यसैले आउनुहोस् आज हामी गुगल डकमा गएर सजिलोसँग बोलेर कसरी टाइप गर्न सक्छौँ भनेर सिकौँ है त। र गुगल डक्समा गएर भोइस टाइपिङ गर्दाखेरि चाहिँ हामीले सबैभन्दा पहिला कम्प्युटरबाट गर्ने हो भने अथवा ल्यापटपबाट गर्ने हो भने हजुरलाई docs docs.google.com .google google.com गएर चाहिँ इन्टर गर्नुपर्ने हुन्छ। यति इन्टर गरिसकेपछि तपाईँलाई आफ्नो युजर नेम र पासवर्ड राख्नको लागि गुगलले बताउँछ र तपाईँलाई युजर नेम र पासवर्ड राखिसकेपछि तपाईँहरू चाहिँ यसरी टु स्टेप भेरिफिकेसन कोड, अब तपाईँले भेरिफिकेसन राख्नुभएको छ भने भेरिफिकेसन कोडमा जान सक्नुहुन्छ र भेरिफिकेसनमा गइसकेपछि तपाईँहरूको चाहिँ यहाँनिर कोड आउँछ गुगलबाट। मैले कोड राखिसकेको छु 824236। र यति गरिसकेपछि तपाईँहरूको चाहिँ यो प्यानल खुल्छ। यस प्यानलमा तपाईँहरूले अगाडि नै केही टाइप गर्नुभएको छ भने तल यसरी देखिन्छ भनेदेखि, तपाईँहरूले टाइप गर्नुभएको छैन भनेदेखि माथि न्यू अथवा ब्ल्याङ्क भनेर खुल्छ। त्यस्तै गरेर तपाईँले यहाँनिर आएर विभिन्न आफ्नो रेज्युमी, सिभीहरू भयो, अरू लेटरहरू भयो, यसको फर्म्याटहरू तपाईँले धेरैवटा फर्म्याटहरू पाउनुहुन्छ र यहाँ फर्म्याटहरू धेरै प्रकारको छन्। यसरी माथि गएर क्लिक गरेर हेर्नुभयो भने धेरै प्रकारको इन्भोइसदेखि लिएर थुप्रो फर्म्याटहरू पाउन सक्नुहुन्छ तपाईँहरूले। र अहिले चाहिँ हामी आज गुगलमा भोइस टाइपिङ कसरी गर्ने भनेर चाहिँ सिक्न गइरहेको हुनाले म चाहिँ यहाँ तपाईँहरूलाई ब्ल्याङ्क डकुमेन्टमा गएर खोल्छु। ब्ल्याङ्क डकुमेन्टमा गएर जब हामीले खोल्नेछौँ, खोलेपछि सर्वप्रथम हामीले यो डकुमेन्टको यहाँ नाम दिनुपर्ने हुन्छ। अनटाइटल डकुमेन्ट छ। जस्तै आज हामीले यो डकुमेन्ट्समा गएर चाहिँ ब्लग भनेको के हो भनेर दिनु पर्यो ल हजुरलाई। अब यहाँ गएर सबैभन्दा पहिला हामीले यसको हेडिङ दिउँ, ब्लग भनेको के हो, ब्लग भनेको के हो, ब्लग भनेको के हो भनेर दियौँ। अब यति दिइसकेपछि अब यहाँनिर आएर आज हामीले भोइस टाइपिङ गर्नेछौँ र भोइस टाइपिङ गर्नको लागि मैले यहाँ इन्कग्निटो मोडमा खोलेको छु। इन्कग्निटो मोड भनेको तपाईँहरूलाई गोप्यको मोड थाहा होला, तर यसमा हजुर इन्कग्निटो मोडमा पनि तपाईँले चाहिँ यो तपाईँहरूलाई यो कहाँबाट आयो भन्नुहुन्छ भने तपाईँ यहाँ फाइलमा जानुहोला। फाइलमा गइसके पछाडि यहाँनिर ल्याङ्ग्वेजमा गएर आफूलाई चाहिएको, हामीले आज यहाँ गएर नेपाली ल्याङ्ग्वेज खोज्नुपर्ने हुन्छ र हामीलाई चाहिएको नेपालीमा हो र नेपाली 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 नेदरल्यान्ड, ओहो नेपालीमा मैले यहाँनिर अलि तल यहाँ नेपाली मैले छानिसकेँ। ल्याङ्ग्वेजमा गएपछि मैले नेपाली छानेँ र यो सब सर्वप्रथम यहाँ एडिटमा जानुहोस् र भोइस टाइपिङ भनेको कहाँबाट आउँछ भनेर म पनि सर्टकट प्रयोग गर्ने हुनाले ठ्याक्कै अहिले चाहिँ थाहा छैन। यसरी गइसकेपछि तपाईँले गएर यहाँनिर गएर यसरी हेर्दै जानुभयो भने तल ल्याङ्ग्वेज प्रिन्ट सेट अफ भर्जन, तपाईँले भ्यूमा गएर हेर्नुभयो, इन्सर्टमा गएर फर्म्याट, यस। अब यहाँ गएर यसरी गएर हेर्नुभयो भने तल यहाँ भोइस टाइपिङ भनेर लेखेको देख्नुहुन्छ। भोइस टाइपिङ हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्, भोइस टाइपिङ। यसलाई चाहिँ तपाईँहरूले चाहिँ कन्ट्रोल सिफ्ट र यस एकैपल्ट थिच्नुभयो भने पनि हुन्छ। त्यसैले गर्दाखेरि म चाहिँ तपाईँलाई कम्प्युटरबाट कन्ट्रोल सिफ्ट एस प्रेस गर्न जाँदैछु है त। र यहाँ प्रेस गर्नुभयो भने हुन्छ, यो देखा पर्छ। यो देखा परेपछि तपाईँहरूले सर्वप्रथम यहाँ नेपाली भाषा छान्नुपर्ने हुन्छ। यहाँ गएर नेपाली भाषा छान्नुपर्ने भएपछि यहाँ गएर नेपाली भाषा छान्नुहोला। र अब तपाईँलाई लेख्न मन लागेको कुरा एउटा कपीमा पहिला खेसरा बनाउनु होला, अथवा तपाईँलाई यस्तो फ्री स्पिकिङ मनपर्छ र आफै त्यत्तिकै तपाईँको मनमा चाहिँ आउँछ भनेदेखि तपाईँले मनबाट पनि बोल्न सक्नुहुन्छ, नत्र भने तपाईँहरूले कुनै पनि खेसराको रूपमा चाहिँ अर्को कपीमा लेखेर राख्नुहोला र फेरि बुँदा बुँदा लेखेर राखेर पनि बोल्न सक्नुहुन्छ। अब म यहाँनिर आज ब्लग भनेको के हो भनेर सानो उदाहरणको लागि तपाईँहरूलाई देखाउँदैछु। र यसरी यहाँनिर क्लिक टु स्पिक भनेको छ। अब यसमा क्लिक गरेर हामीले बोल्न थाल्ने हो। अब सुन्नुहोस् है त, हेर्नुहोस् है त। अब मैले क्लिक गरेँ। यो सायद इन्कग्निटो मोडमा खोलेको हुनाले यसले मलाई अनुमति दिइरहेको छैन। मैले एकपल्ट रिफ्रेस गर्दछु। ओके, यसलाई मैले अनुमति दिएँ। हस्, यो सुरु भइसकेको छ। एउटा प्रमुख कुरा भनेको नि यसरी भोइसमा तपाईँहरूले टाइप गर्दाखेरि चाहिँ कोठाहरू चाहिँ पूर्ण रूपमा शान्त वातावरण हुनुपर्छ। कतैबाट अरू आवाज आयो भने त्यसले अलिकति डिस्टर्ब हुने गर्दछ। त्यसैले गर्दा शान्त वातावरण बसेर शुद्धसँगले बोल्ने प्र्याक्टिस गर्यो भनेदेखि यसले अत्यन्तै छिट्टो टाइपिङको काम गर्न सक्छ। ब्लग भनेको कुनै पनि आफ्नो रुचि भएको विषयमा अरूभन्दा धेरै विशेष अध्ययन गरेर यस क्षेत्रमा चासो राख्ने व्यक्तिहरूलाई जानकारी दिनको लागि लिखित रूपमा राखिएको सामग्री हो। यसमा पूर्णविरामहरू त्यो आउँदैन। पूर्णविरामहरू तपाईँले चाहिँ पछि अर्को ठाउँमा गएर कहीँबाट गएर कपी पेस्ट गरेर ल्याउनु पर्ने हुन्छ। तपाईँले यहाँ यो पोस्ट गर्नु यसरी डट मात्रै आउँछ र मलाई पूर्णविराम आउने अब त्यो तपाईँलाई कुनै पनि ऊ छ भनेदेखि यहाँ तपाईँले अहिले देख्दै हुनुहुन्छ, यहाँ गएर चाहिँ पूर्णविराम चाहिँ तपाईँले गएर यो जुन नेपाली फन्ट छ फन्टमा गएर चाहिँ लिन सक्नुहुन्छ। पूर्णविराम फन्टमा गएर लिन सक्नुहुन्छ। किबोर्डको फन्टमा गएर यहाँनिर मैले यहाँ पूर्णविराम खोज्दैछु। हजुर, यहाँ भेटाएँ मैले पूर्णविराम गरियो। अब हामीले फेरि यसलाई गएर यहीँ गएर हाइड गर्न सकिन्छ। यहीँ गएर हाइड गरियो। फेरि अब हामीले अझै लेख्दै जाउँ। कुनै पनि ब्लग लेख्नको लागि सर्वप्रथम त्यो टपिक्समा भएका, हेर्नुहोस् है त, यहाँ मैले मिसाएँ नि टपिक्स भनेर, त्यसैले गर्दाखेरि शुद्ध बोल्न चाहिँ हामीले जरुरी छ। अब टपिक्स भनेको अङ्ग्रेजी शब्द भयो र त्यसलाई नेपालीमा के भन्छ भनेदेखि टपिक्सलाई त्यस शीर्षकमा केही आर्टिकल्सहरू पढ्ने। त्यसैले गर्दाखेरि हामीलाई शुद्ध नेपाली आउँदैन भने अलि अप्ठ्यारो हुन्छ, पछि हामीले अलिकति मोडिफिकेसन गर्नुपर्ने हुन्छ। र त्यहाँ यहाँनिर म तपाईँहरूलाई उत्कृष्ट लेखकका लेखहरू पढ्ने, ध्वनिमा राखिएका सामग्रीहरू सुन्ने। हेर्नुहोस् है, यहाँनिर ध्वनि भनेको ठाउँमा बे भयो। अब त्यो यसैले गर्दाखेरि चाहिँ हामीले अत्यन्त शुद्ध बोल्नुपर्ने हुन्छ। ध्वनि फेरि पनि गल्ती भएको छ। ध्वनिमा राखिएका तथा विभिन्न भिडियोहरू हेर्नुपर्दछ। यी सम्पूर्ण कार्य गरिसकेपछि आफूले कुन शीर्षकमा ब्लग लेख्न चाहेको हो त्यसको खाका तयार पार्नु पर्दछ। यसले पाठकलाई कस्तो प्रकारको जानकारी दिन लेखिएको हो त्यो पहिला नै खेसरामा तयार हुनुपर्दछ। सामान्यतया पहिला नै कसैले त्यस विषयमा लेखेको छ भने सूचना नदोहोरिएको राम्रो हुने गर्दछ। तर एउटै सामग्रीलाई पनि फरक फरक ढङ्गले प्रस्तुत गर्न सकिन्छ। त्यसमा विभिन्न पर्यायवाची शब्द अथवा उस्तै शब्दमा पर्यायवाची भाव लाग्ने लेखहरू लेख्न सकिन्छ। मैले तपाईहरुलाई उदाहरणको लागि यो सबै देखाएँ। त्यसैले गर्दाखेरि यसरी तपाईहरुले आफ्नो लेखन प्रक्रियालाई अत्यन्त तीव्र बनाउन सक्नुहुन्छ। यसमा लेखन मात्र होइन, तपाईहरुले चाहिँ आफ्नो बोल्ने शुद्धाशुद्धिलाई पनि अत्यन्त विकास गर्न सक्नुहुन्छ, किनभने यसमा अशुद्ध बोल्दाखेरि कम्प्युटरले अशुद्ध रूपमै लेख्ने हुनाले यो काम गर्न सजिलो हुन्छ। त्यसैले म मोबाइलमा कसरी हुन्छ भनेर पनि यसमा देखाउँदैछु।
साथीहरू, आज तपाईहरुलाई म एउटा कसरी नेपालीमा राम्रोसँगले टाइप गर्ने भन्ने सिकाउन गइरहेको छु। गुगल डक्सको प्रयोग गरेर टाइप गर्न सिकाउन गइरहेको छु। आफ्नो मोबाइलमा गएर तपाईहरुले सजिलैसँग यो टाइप गर्न सक्नुहुन्छ। त्यसको लागि सर्वप्रथम तपाईहरुले आफ्नो प्ले स्टोरमा गएर प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा यहाँ सर्च गर्दैछु। प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा गइसकेपछि तपाईहरुले गुगल डक भनेर सर्च गर्नुहोला। गुगल डक्स भनेर सर्च गर्नुहोला। यो गरिसकेपछि मेरोमा अलरेडी इन्स्टल भएको छ, यो आउँछ र जो चाहिँ गुगल एलएलसी द्वारा चाहिँ निर्माण गरिएको हो र मेरो चाहिँ अलरेडी इन्स्टल भएकोले गर्दा यहाँ अपडेट आएको छ भने तपाईहरुकोमा चाहिँ इन्स्टल भनेर आउँछ अथवा अलरेडी इन्स्टल छ भने अपडेट भनेर आउँछ। अपडेटहरू केही छ भने अपडेट गर्नुहोला। अब यति अपडेट गरिसकेपछि अथवा इन्स्टल गरिसकेपछि हामीहरू गुगल डक खोल्नेछौँ। गुगल डक खोलिसकेपछि यसलाई ओपन गर्यो भने हामीसँग पहिला नै केही डकुमेन्टहरू छन् भने देखिन्छ। मैले पहिला नै केही डकुमेन्टहरू चाहिँ यहाँ राखेको छु, त्यसैले गर्दाखेरि मेरो डकुमेन्ट देखेको छ। र नयाँ केही कुराहरू तपाईहरुलाई लेख्न पर्नेछ, जे विषयमा लेख्न पर्नेछ तपाईहरु यहाँ प्लसमा गएर क्लिक गर्नुहोस्। प्लसमा गएर क्लिक गरिसकेपछि न्यू डकुमेन्ट्समा जानुहोस्। न्यू डकुमेन्ट्समा गइसकेपछि जब तपाईँ चाहिँ यहाँ टाइप गर्नुहुन्छ, अब तपाईहरूले चाहिँ यहाँनिर गएर आफ्नो मोबाइलको भाषा चेन्ज गर्नुहोस्। भाषा चेन्ज गरेर तपाईहरू यसरी नेपालीमा आइसकेपछि यहाँनिर भएको माइक्रोफोनबाट आफ्नो डकुमेन्टहरू लेख्न सक्नुहुनेछ। उदाहरणको लागि मैले अहिले यो रेकर्ड गर्दैछु, सायद हुन्छ कि हुँदैन। रेकर्ड गरिसकेपछि भएन भने म तपाईहरूलाई भोइस युज नगरिकन रेकर्ड गरेर देखाउनेछु।
आज हामीले गुगलमा पहिलो पटक लेख्दैछौँ। यसरी बोल्दाखेरि भने हामीले शुद्ध बोल्नुपर्ने हुन्छ।
त्यसलाई चाहिँ हामीले यसरी माथि गएर तपाईँको चाहिँ माथि गएर फेरि यसरी हामीले चाहिँ आफूले जे चाहेको छ त्यो लेख्न सक्छौँ।